हरेक वडामा पार्टी कार्यालय निर्माण गर्ने र सञ्चालन गर्ने सामर्थ्य जुटाउन सकेका छैनौँ भने हामी स्वाभाविक रूपमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको सामर्थ्य जुटाउन सकेका छैनौँ। यसलाई कसरी मूल्याङ्कन गर्ने भनेर भन्दाखेरि वडा तहसम्म कार्यालय सञ्चालन गर्ने कुरा त गाह्रो छ काम भन्ने खालको निष्कर्षमा हामी पुग्यौँ भने हाम्रो क्षमता सीमित छ भनेर बुझ्नुपर्दछ। होइन, हामी गरी छोड्दछौँ भनेर भन्ने भने त्यसले सामर्थ्य निर्माण गर्दछ। वडा तहमा पार्टी कार्यालय सञ्चालन गर्ने सामर्थ्यले नै पार्टी निर्माणलाई टोल तहसम्म विस्तार गर्ने आधार प्रदान गर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। आजका सन्दर्भमा हामीले पार्टी निर्माण निर्णायक राष्ट्रिय शक्ति बनाउने कुराका सन्दर्भमा कसरी अगाडि बढाउने भन्ने कुरामा यो पक्षलाई ध्यान दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। निर्णायक राष्ट्रिय शक्ति भने के? एमालेको नीति एमालेका लागि मात्रै हुनु चाहिँ निर्णायक हुनु होइन। एमालेको नीति राष्ट्रको नीति बनाउन सक्ने सामर्थ्यको निर्माण हो। जति बेला हामी एमालेको नीतिलाई राष्ट्रको नीति बनाउने सामर्थ्य राख्दछौँ, एमाले निर्णायक शक्ति बन्दछ। यद्यपि अहिले पनि हाम्रो पार्टी सरकारको नेतृत्व गरिरहेको छ, तर हामी हाम्रा नीतिहरूलाई राष्ट्रको नीति बनाउने एकल सामर्थ्यमा छौँ कि छैनौँ भन्दाखेरि अझै पनि हामी त्यो ठाउँमा पुगेका छैनौँ।